तराईको जनसङ्ख्या, 20 जिल्लाको जनसङ्ख्या तपाईँको कुल जनसङ्ख्याभन्दा लगभग तपाईँको 1.5 करोड जनसङ्ख्या तराईमा छन्। हुन त भारतसँगको खुला सीमा छ, 1880 किलोमिटर भारतसँगको खुला सिमाना छ र भारतबाट अत्याधिक सङ्ख्यामा भारतीय मूलका मान्छेहरूको आप्रवासन छ तराईमा, बोर्डरको छेउछेउमा, होइन? त्यहाँ हिन्दूहरूको पनि आप्रवासन छ, त्यहाँ मुसलमानहरू त अहिले झन् द्रुत गतिले तपाईँको तराईमा आप्रवासन बढिरहेछ, बसाइसराई बढिरहेछ र चक्लेट बाँटे जस्तै तपाईँको नागरिकता वितरण भइरहेछ। एकपछि अर्को कानुन अध्यादेश ल्याएर, होइन, कौडीको भावमा तपाईँको नागरिकता वितरण भइरहेछ। राष्ट्रियताको इस्यु भन्ने हो भने तराईमा राष्ट्रियता अत्यन्तै कमजोर अवस्था छ। हेर्नुहोस्, तराईको राष्ट्र, तराई का मान्छेहरूको मनोविज्ञान कारण के हो भन्दाखेरि 1.5 करोड मध्येमा लगभग तपाईँको आधी जनसङ्ख्या 80-90 लाख तपाईँको भारतीय आप्रवासीहरू आएर बसेका छन्। दोहोरो नागरिक छ, हेर्नुहोस्, होइन, यता पनि नागरिकता छ, ऊ नागरिक छ, उता पनि नागरिक छ, दोहोरो मतदाता सूचीमा छन् नाम। तर त्यहाँका मूलवासी रैथाने आदिवासीहरू अहिले पनि तपाईँको उपेक्षित अवस्थामा छन्। काठमाडौँ राज्यको तपाईँको नजरमा आयो भने उनीहरूको प्रभावमा छैन। तसर्थ कुनै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय इस्यु तपाईँको यहाँ उठ्दाखेरि, जस्तै बिआरआईकै कुरा गरौँ, एमसिसीकै कुरा गरौँ, लिपुलेक लिपियाधुरा कालापानीकै कुरा गरौँ, जुम्लाको तपाईँको सीमा विवादकै कुरा गरौँ, होइन, या अन्य सन्धि सम्झौताका कुरा गरौँ, बिपाका कुरा गरौँ, महाकाली सन्धिका कुरा गरौँ, जति पनि राष्ट्रिय प्रभावित जुन सन्धि सम्झौता छन् त्यति असर तराईका जनतालाई ध्यान आकर्षण हुँदैन। एउटा मूल कारण त के हो भन्दाखेरि लगभग 80-90 हजार मान्छे भारतीय आप्रवासी छन् र भारतसँग हुने जति पनि असमान सन्धि सम्झौता छन्, 1950को सन्धि भन्नुहोस्, महाकाली सन्धि भन्नुहोस्, होइन, कोशी गण्डक या तपाईँको महाकालीका सन्धि सम्झौताहरू भन्नुहोस्, या चुच्चे नक्साको भारतसँगको जुन विवादित छ उनीहरू तटस्थ भएर बस्छन्। अहिले पनि तपाईँको यो नेपाल सरकार र चीन सरकारबीच भएको बिआरआई सम्मेलन, होइन, बिआरआई सम्झौता या अमेरिकासँग हुन गइरहेको तपाईँको एमसिसीको सम्झौतालाई अनुमोदन गर्ने कुरामा तराईका जनताको धेरै ठुलो तपाईँको भर्डिक्ट या धेरै ठुलो तपाईँको क्रिया प्रतिक्रिया हामी पाउँदैनौँ। कारण मैले अघि पनि भने त्यो कारण हो। र बिआरआईकै बारेमा हामीले भन्ने हो भने यत्रो ठुलो बिआरआईको परियोजना तपाईँको बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यक्रम, यत्रो ठुलो कार्यक्रम तपाईँको झापामा यत्रो ठुलो त उद्योग ग्रामै खर्बोको बजेट विनियोजन भएको छ, होइन, अनि पूर्वाधार निर्माणका कुराहरू भइरहेछ, भौतिक निर्माणका कुराहरू भइरहेछ, तर त्यहाँका जनता त्यति तपाईँको त्यहाँ ध्यानाकर्षण भएको पाउँदैन। तर अर्को महत्त्वपूर्ण के कुरा म यहाँलाई के ध्यानाकर्षण गराउँ भने तराईमा कम्युनिस्ट भनौँ या वामपन्थीहरू, होइन, हुन त प्रतिबन्धित अवस्थामा नेपालका जति पनि कहलिएका वामपन्थी नेताहरू, त्यो पुष्पलाल श्रेष्ठ भन्नुहोस्, विष्णुबहादुर मानन्धर भन्नुहोस्, कृष्णराज वर्मा भन्नुहोस्, तुलसीलाल आमात्य भन्नुहोस्, या नारायणमान बिजुक्छे भन्नुहोस्, या 10 वर्ष जनयुद्धको कुरा गर्नुहोस्, या तपाईँ नक्सलाइट मुभमेन्टका चारु मजुमदारका कार्यकर्ताहरू भन्नुहोस्, झापा विद्रोहबाट जुन सुरु भयो है, मैनाली दाजुभाइका कुरा गर्नुहोस् या रामनाथ दाहालका कुरा गर्नुहोस्, होइन, या केपी शर्मा ओलीकै हामी कुरा गरौँ, त्यतिखेर तपाईँको निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्थामा 30 वर्ष कार्यकालमा वामपन्थी शक्ति र तपाईँको प्रजातन्त्रवादी शक्तिहरू भारतसँगको खुला सिमानाका कारण कोही बनारसमा, कोही लखनऊमा, कोही तपाईँको गोरखपुरमा, कोही कलकत्तामा प्रवासमा बसेर हैन प्रजातन्त्र प्राप्ति हेतु या निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्ध भन्नुहोस् या जहानीय राणा शासनको विरुद्धमा भन्नुहोस्, एउटा सेल्टर हैन लोक प्रजातान्त्रिकवादी शक्तिहरूको र वामपन्थी शक्तिहरूको एउटा सेल्टर ठाउँ भनेको तराई थियो तपाईँको है। मैले अघि जति पनि नामहरू भने, नेताहरूको नाम भने, सेल्टर तराई थियो। प्रजातन्त्रवादी शक्ति र वामपन्थी शक्तिका सङ्गठन विस्तारका कुरा गर्नुहोस् या अभियानका कुरा गर्नुहोस् या विभिन्न भएका तीन पटक भएका जनक्रान्तिका जनविद्रोहका कुरा, हतियारबन्द आन्दोलनको कुरा तराईबाट सुरु भएको हो। तर पछिल्लो 2047 सालपछि अहिले 78 यो 31 वर्षमा हामीले हेऱ्यौँ भने त्यो अहिले प्रवासमा रहेका ती नेता, ती पार्टीहरू काठमाडौँ केन्द्रीकृत भए, पहाड हिमाल केन्द्रीकृत भए होइन। तराईमा उनका खालि तपाईँको एक किसिमको सङ्गठन, जिल्ला सङ्गठनात्मक संरचना मात्रै छन् है। उनीहरू काठमाडौँ केन्द्रीकृत भए र काठमाडौँको सत्ता विगत 31 वर्षदेखि उनीहरू चलाइरहेको छ। इभन माओवादी पनि काठमाडौँ केन्द्रीकृत भयो। तर अहिले हामी 31 वर्षपछि हामीले समीक्षा गर्दाखेरि यो एमसिसीका बारेमा होस्, बीआरआईका बारेमा होस् या अन्य दात्री राष्ट्रहरूको बारेमा सन्धि सम्झौताहरूको बारेमा होस्, यी राष्ट्रका हितमा छन् या अहितमा छन् भन्ने कुरामा तराईमा त्यति खास साह्रो समीक्षा, विश्लेषण, संश्लेषण, क्रिया प्रतिक्रिया हामी पाउँदैनौँ हैन। तर एउटा हामीले भन्नै पर्छ, उपेन्द्र यादव अहिलेका जसपाका दोस्रो अध्यक्ष उपेन्द्र यादव, जसको स्कुलिङ भनेको वामपन्थी स्कुलिङ हो, मार्क्सवादी स्कुलिङ हो हैन। र उपेन्द्र यादव अरू सबै तपाईँको काठमाडौँ स्थापित भयो भने उपेन्द्र यादवले तराईमा वामपन्थीहरूको अहिले तपाईँको एउटा मेन पाइपलाइन भएको छ वामपन्थीहरूको स्वार्थ सिद्ध गर्नका लागि या वामपन्थीहरूको विचार, नीति, योजना, कार्यक्रम, परियोजनाहरू तराईमा तपाईँको त्यहाँ कार्यान्वयन गर्न गराउनका लागि उपेन्द्र यादव तपाईँको अहिले एक नम्बरमा ऊ गोटी भएको छ हैन। गोटी कसका भएको छन् भन्दाखेरि चाइनिजहरूको जति पनि गतिविधि तराईमा अहिले भइरहेछन्, रसियनहरूको जति पनि गतिविधि तराईमा भइरहेछ, उत्तर कोरियाको जति पनि गतिविधि तराईमा यदि गर्नु पर्यो भने त्यो उपयुक्त पात्र र सङ्गठन तपाईँको उपेन्द्र यादवको सङ्गठन मार्फत भइरहेछ हैन। त्यो पनि मूलत तपाईँको सप्तरीदेखि पर्साका जिल्लाहरूमा चाइनिज इन्ट्रेस्ट या सिपिसी चाइनिज कम्युनिस्ट पार्टीको इन्ट्रेस्ट या चाइनिज दूतावासको इन्ट्रेस्ट, काठमाडौँमा रहेको चाइनिज दूतावासको इन्ट्रेस्ट को मार्फत तपाईँको त्यहाँ इन्कर्पोरेट हुन्छ भन्दाखेरि त्यो उपेन्द्र यादव मार्फत। किनकि उपेन्द्र यादव हिजोका एमाले, उपेन्द्र यादव हिजोका माओवादी, उपेन्द्र यादव हिजोका वामपन्थी। उपेन्द्र यादव लोकतान्त्रिक स्कुलिङ होइन उसको, डेमोक्रेटिक स्कुलिङ होइन, राइटिस्ट स्कुलिङ होइन। ऊ मधेस मधेसीका नाममा होइन, त्यो त देखाउने दाँत मात्रै हो, हात्तीको देखाउने दाँत मात्रै हो मधेस र मधेसीका कुरा, मुसलमानका कुरा। तर मूल उद्देश्य भनेको रूप के हो भन्दाखेरि भाइ उपेन्द्र यादव होइन, नेपालको तराई 20 जिल्लामा जहाँ लगभग 1.5 करोड जनसङ्ख्या छ, त्यहाँ सी जिनपिङको नीति या डक्ट्रिन तराईमा लागू गर्न गराउनका लागि उपेन्द्र यादव क्रियाशील भएको हामी पाउँछौँ। कारण के हो भन्दाखेरि जसरी तपाईँको भारतीय विस्तारवादी र अमेरिकी साम्राज्यवादी चाइनाको बीआरआईको काउन्टरमा एमसिसीलाई जसरी नेपालमा तपाईँको इन्डोर्स गर्न आउन चाहन्छ, जसरी तपाईँको भारत र अमेरिकाले फ्री टिबेट मुभमेन्टलाई मलजल गर्न चाहन्छ, जसरी तपाईँको अमेरिका र भारतले नेपाल चाइनाको हुम्लाको बोर्डर सीमा विवादलाई जसरी उछाल्न चाहन्छ हैन, त्यसै गरी त्यसको काउन्टरमा चाइनिजहरूले पनि उपेन्द्र यादव मार्फत भारतसँग भएको खुला सिमाना प्रदेश नम्बर 2 मा उसको तपाईँको गतिविधि र चलखेल बढाएको हामी पाउँछौँ। यो दुईटै गतिविधि हैन, यो चाइनिजहरूको नेपाललाई उपनिवेशीकरण गर्ने या नेपालको आन्तरिक मामलामा उसको हस्तक्षेपको नीति, ग्रान्टको नाममा, विकासको नाममा, पूर्वाधार निर्माणको नाममा वा अमेरिका वा भारतको विकासको नाममा, पूर्वाधार निर्माणको नाममा, समृद्धिको नाममा जसरी नेपाल राष्ट्रको, नेपाल राष्ट्रिय राष्ट्रियता विपरीत जुन हैन यी तपाईँको बफर जोनको जुन दुरुपयोग भइरहेछ त्यो हामी नेपाली जनतालाई क्षम्य छैन। त्यो शेरबहादुर देउपाले गरिरहेको काम कारबाही या उपेन्द्र यादवले तराईमा गरेको गतिविधि र काम कारबाही दुईटै राष्ट्रघात र देशको विरुद्ध छ। उपेन्द्र यादवले तराईलाई चाइना, अफगानिस्तान वा पाकिस्तानको स्वार्थमा तराईको भूमिलाई उपयोग गर्न गराउन म तयार हुनु भएन। नही तराईको भूमिलाई महन्त ठाकुर राजेन्द्र महतोहरूले भारतको स्वार्थमा र भारतको हितमा हैन दुरुपयोग गर्न गराउन म तयार हुनु भएन। तराई नेपालको अभिन्न अङ्ग हो, ऐतिहासिक अङ्ग हो नेपालको, नेपाल राष्ट्रको। र यस्ता तपाईँको चीन, अफगानिस्तान र तालिबानदेखि पाकिस्तानको स्वार्थमा नही तपाईँको तराईलाई हामीले भारतको बीजेपी वा आरएसएसको भूमिको, उसको भूमिको रूपमा, उसलाई क्रीडा स्थलको रूपमा हामीले स्पेस दिनु हुँदैन। प्रदेश नम्बर 2 को मुख्यमन्त्री मोहम्मद लालबाबु राउत गद्दी उपेन्द्र यादवले बनाएको एउटा मुसलमान मुख्यमन्त्री छन् र उपेन्द्र यादवले तराईमा मुसलमान प्लस यादवको समीकरण बनाएको छ। तराईमा मुसलमान र यादवको जनसङ्ख्या कति? अत्यन्तै न्यून जनसङ्ख्या छ र त्यो समीकरण बापत नेपालको राष्ट्रिय एकता, अखण्डता र सार्वभौमसत्ता विपरीत हैन न उत्तरको न दक्षिणको तपाईँको त्यो तराईको भूमि उपयोग गरिनु हुँदैन। त्यो राष्ट्रहित विपरीत हुन्छ, त्यो राष्ट्रघात हुन्छ। र हामी कुनै पनि शर्तमा हैन असंलग्न परराष्ट्र नीतिका पक्षधर छौँ। हामी न दक्षिणतिर हामी संलग्न छौँ न हामी उत्तरतिर संलग्न छौँ। हाम्रो संलग्नता भनेको तराई सहितको नेपालको संलग्नता भनेको नेपाल र नेपाली मात्रै हो र असंलग्न आन्दोलन मात्रै हो।